नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। तपाईलाई लाग्न सक्छ कांग्रेसको एउटा सदस्य आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना किन दिँदैछ, तर यसको दुईटा कारण छ। पहिलो कारण, इतिहासले हामीलाई यो पनि बताएको छ, जुन जुन बेला जनमत प्राप्त गरेका पार्टीहरू दुर्घटनामा परे, आफूलाई सम्हाल्न सकेनन्, त्यो बेलामा पहिलो शिकार त्यो पार्टी भयो। तर त्यो पार्टी मात्र भएन, सँगै रहेका अरू पार्टीहरू पनि त्यसको शिकार बने। प्रणाली बन्यो, डेमोक्रेसी बन्यो, सबैभन्दा बढी नेपाली नागरिकहरू बने। हाम्रो अधिकार कुण्ठित भयो, हाम्रो वर्षौं खेर गयो, हाम्रो जेनेरेसन टु जेनेरेसन हाम्रो खेर गयो। यो असफलता अब नेपालले बिहोर्नु हुँदैन। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो सफलता स्थिरताका निम्ति सही ढङ्गले अगाडि बढोस् भन्ने नेपाली कांग्रेस पार्टीको तर्फबाट म मनैबाट शुभकामना व्यक्त गर्दछु। दोस्रो कारण, नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईहरूको अग्लाई देखेर लोभ लागेको छ, तर हामी तपाईहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईहरूलाई सानो बनाएर होइन, तपाईहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईहरूलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ। हामी तपाईहरूको दुश्मन होइन। हामी संसदमा प्रतिपक्ष छौँ, तपाईहरू सत्ता पक्ष हुनुहुन्छ। जहाँ प्रश्न उठाउनु पर्ने हो, औँला ठडाउनु पर्ने हो, त्यहाँ औँला ठडाउँछौँ। जहाँ थपडी बजाउनु पर्ने हो, त्यहाँ थपडी बजाउँछौँ। नीति तथा कार्यक्रम पारित गर्ने बेलामा सम्माननीय प्रधानमन्त्रीजी आउनु भएन, मजाले औँला ठडायौँ। तर याद गर्नुभयो, त्यही दिन राष्ट्रिय सभामा एकजना पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्न थियो। राष्ट्रिय सभामा अलमल थियो। यो त्यही नेपाली कांग्रेस हो जसले भन्यो भर्खर आएको सरकारको नीति कार्यक्रम बिना व्यवधान पारित हुनुपर्छ। प्रतिनिधि सभामा औँला उठायौँ, राष्ट्रिय सभामा थप्पडी बजाएर त्यही नीति र कार्यक्रम पारित गर्यौँ। हामी प्रतिपक्ष हौँ, जहाँ औँला उठाउनु पर्ने औँला उठाउँछौँ। सरकारको एउटा जिम्मेवार मन्त्रीले कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ। तर कानुनको डोरीले सरकारले कुनै पनि समयमा गरेको अपराधको गल्तीको दण्ड दिनुपर्छ भन्दै गर्दा कांग्रेसको जतिसुकै ठुलो नेता होस्, नेताको बा होस्, सरकारको पक्षमा उभिन्छौँ, डह्रोसँग थपडी बजाउँछौँ।